करिब 2 सातादेखि नेपाल एयरलाइन्सको आन्तरिक उडान ठप्प छ। निगमसँग रहेका दुई ट्विन आटर जहाजमध्ये एउटा गत जेठदेखि नै ग्राउन्डेड थियो र अर्को जहाजको इन्जिनको उडान अवधि सकिएपछि पुस 7 गतेदेखि सबै आन्तरिक उडानहरू ठप्प छन्। नयाँ इन्जिन अर्डर गरिएको भए पनि समयमै प्राप्त नभएकाले उडानहरू बन्द गर्नु परेको नेपाल वायुसेवा निगमले जनाएको छ। नयाँ इन्जिनको टेन्डर आह्वान भइसकेको र ठेक्का लागेको 45 दिनभित्र डेलिभरी दिने सम्झौता भएको निगमले जनाएको छ। निगमले दुईवटा ट्विन आटर जहाजबाट विभिन्न 20वटा दुर्गम गन्तव्यमा उडान गर्दै आएको थियो। विमान ग्राउन्डेड हुँदैछन् भने धेरै अगाडि नै थाहा हुँदाहुँदै पनि निगमका पदाधिकारीको निकम्बापनका कारण जहाज ग्राउन्डेड हुँदा हजारौं यात्रुले शास्ति मात्रै पाएका छैनन्, सयौंको संख्यामा रहेको कर्मचारीलाई बिना काम राज्यले पाल्नु परिरहेको छ। निगम सुधार्ने विषयमा केही समय अघि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाञ्जेले ठुलै गफ हाँकेका थिए। मन्त्रालयको बारेमा सम्पूर्ण जानकारी पाइसकेको र आफूले बुझेको भन्दै अब रिफर्मको सुरुवात कहाँबाट गर्नुपर्छ भन्ने कुरा बुझिसकेको फुर्ती मन्त्री पाञ्जेले लगाएका थिए।
मैले सम्पूर्ण रूपमा अब यो मन्त्रालय बुझिसकेको छु। रिफर्मको सुरुवात कहाँबाट गर्नुपर्छ भन्ने कुरा मैले चाहिँ बुझिसकेको छु। म निष्ठाका साथ सत्य र निष्ठालाई सर्वोपरि राखेर म तपाईँहरू यत्रो विद्वान व्यक्तिका अगाडि मैले शीतल निवासमा मात्रै शपथ लिएको छैन कि तपाईँहरूका अगाडि पनि शपथ लिन्छु। सत्य र निष्ठाबाट कदापि विचलित नभइकन म आफूले जुन दिनसम्म मैले यो मन्त्रालय सञ्चालन गर्छु त्यो दिनसम्म रिफर्मको बाटोबाट, रूपान्तरणको बाटोबाट, नीतिगत सुधारको बाटोबाट चाहिँ मन्त्रालयले अगाडि लान।
उडान बन्द हुँदा निगमको घाटा। निगममा हाल 43 जना पाइलट छन्। निगममा स्थायी पाइलटहरूले मासिक 6 लाखदेखि 7 लाख रुपियाँसम्म आम्दानी गर्छन्। त्यस्तै आन्तरिकतर्फको सिनियर पाइलटले प्रति घण्टा 4500 र को पाइलटले प्रति घण्टा 1500 कमाउँछन्। सिनियर पाइलटको मासिक तलब 4 लाख र को पाइलटको 1,90,000सम्म छ। विमान ग्राउन्डेड भए पनि तलब दिनुपर्ने भएकाले दैनिक निगमले करिब 2,15,000 घाटा बेहोरिरहेको छ। सरदर वार्षिक 2 अर्ब 7 करोड 62 लाख रुपियाँ घाटा बेहोर्दै आएको निगमले गत वर्ष 65 करोड 29 लाख रुपियाँ भन्दा बढी नोक्सानी बेहोरेको थियो। वायुसेवा निगमको अहिलेसम्मको नोक्सानी 16 अर्ब 37 करोड रुपियाँ पुगेको छ। सरकारी र वित्तीय संस्थाहरूलाई 35 अर्ब 80 करोड रुपियाँ ऋण तिर्न बाँकी छ। श्रृङ्खलाबद्ध ग्राउन्डेड। निगमको आन्तरिक उडान अत्यन्तै कमजोर छ। निगमसँग आन्तरिक उडान गर्न दुईवटा ट्विन आटर विमान मात्रै छन्, जसमध्ये नियमित उडानमा एउटा मात्रै जहाज हुने गर्छ। त्यो पनि अहिले ग्राउन्डेड गरेर राखिएको छ। वाइड बडी उडान र आन्तरिक उडानमा निगमले ठूलो घाटा बेहोर्दै आइरहेको छ। तर निगमलाई नाफा कमाइदिने दुईवटा न्यारो बडी जहाज नै अधिकांश समय ग्राउन्डेड हुने गरेका छन्। निगमका विमानहरू बारम्बार ग्राउन्डेड हुनुका पछाडि व्यवस्थापकीय र प्राविधिक कमजोरी रहेको हवाई क्षेत्रका जानकारहरूले औँल्याएका छन्। समयमै मर्मत सम्भार गर्न नसक्नु र आवश्यक पूर्जा तथा प्राविधिक स्रोतहरूको अभावले विमान सञ्चालनमा समस्या हुनुका साथै प्रशिक्षित प्राविधिक कर्मचारी र दक्ष जनशक्तिको अभावले समस्या झन जटिल बनिरहेको छ। निजी कम्पनी किन अब्बल? के निजी विमान कम्पनीका जहाज ग्राउन्डेड हुँदैनन् त? पक्कै हुन्छन्, तर प्रतिस्पर्धी बजार भएकाले विमान मर्मत समयमा गर्छन् भने विमानको संख्या तुलनात्मक रूपमा धेरै हुने भएकाले उडान प्रभावित हुँदैन। तर यहाँनिर सरकारी लगानी रहेको निगम भने विमान थप्नुको साटो अनेक लफडामा फस्दै गएको छ। अहिले निजी वायुसेवा कम्पनीहरूले आन्तरिकतर्फ आफ्नो बजारको हिस्सा बढाउँदै लगिरहेका बेला निगम भने खुम्चिएको छ, जसका कारण आन्तरिक उडानको बजार हेर्दा 97% हिस्सा निजी कम्पनीको पोल्टामा छ। यस्तोमा निगमको बजार हिस्सा खुम्चने र आर्थिक अवस्था खस्कँदै जानेमा दुई मत छैन। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।